नमस्कार, म जितेन्द्र खड्का। सुरु गरौँ आजका मुख्य समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। इन्डियन आयल कार्पोरेसनबाट मूल्य बढेर आएको भन्दै निगमले पेट्रोलमा 2 रुपैयाँ र डिजलमा 1 रुपैयाँ बढाइएको हो। नयाँ मूल्य अनुसार पेट्रोल 159 र डिजल तथा मट्टीतेल 143 रुपैयाँ प्रति लिटर पुगेको छ भने हवाई इन्धनको मूल्यमा आन्तरिकतर्फ 3 र अन्तर्राष्ट्रियतर्फ 22 रुपैयाँ अमेरिकी डलरले घटाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने भिजिट भिसा सेटिङबारे गृहमन्त्री रमेश लेखकले आफूलाई जानकारी नभएको दावी गर्दै आइरहे तापनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मङ्सिर यता दुई पटक गृह मन्त्रालयलाई यस विषयमा पत्र पठाएको तथ्य खुलेको छ। अख्तियार मात्र नभएर प्रहरीले समेत भिजिट भिसामा मानव तस्करी बढेको भन्दै गृहमन्त्री लेखकलाई नै ब्रिफिङ गरेको थियो। सोही आधारमा प्रहरी प्रधान कार्यालयले पुस महिनामा मानव तस्करी रोक्न अनुसन्धान ब्युरोबाट टोली खटाउने निर्णय गरेको थियो। तर गृह मन्त्रालयकै निर्देशनमा एक दिनमै प्रहरी टोलीलाई त्यहाँबाट हटाइएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ठूला दलका ठूला भनाउँदा नेताहरूले राजनीतिबाट सन्यास लिने बित्तिकै अहिले देखिएका सबै खाले आन्दोलनहरू रोकिने बताएका छन्। भ्रष्टाचार लगायत खराब कामले देशमा जरो गाडिसकेकोले जनताले तेर्स्याएका प्रश्नहरू नेतृत्व तहमा बसेकाहरूले गम्भीर रूपमा लिनुपर्ने जिकिर गरेका छन्। उनले देशमा राजतन्त्र आउँदैमा रोजगारी लगायत अन्य समस्याहरू समाधान हुन नसक्ने तर्क पनि पेश गरेका छन्।
हामीले अहिले यो गणतान्त्रिक संस्कृतिको कुराकानी गऱ्यौँ र घनश्याम दाइले महत्त्वपूर्ण ठाउँमा ल्याएर विषय ल्याउनु भएको छ कि थुप्रै ठाउँमा कुरा गर्न सकिन्छ, तर हामीहरू पार्टीमा काम गरेको हाम्रो पार्टीकै कुरा गर्नुपर्छ, हाम्रो आफ्नै त्यही भित्र। यो फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको, गणतन्त्रको त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो। अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरे, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही लामो समय रहेपछि त्यो हुन्छ, रिटर्न हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आज बेलुकाबाट यो आन्दोलन सानो झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी।
राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै सुरु गरेको आन्दोलन प्रभावकारी हुँदै गएको राप्रपाले निष्कर्ष निकालेको छ। प्रदर्शनलाई रोक्न निषेधित क्षेत्र घोषणा गर्नुले सरकार डराएको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसबाट आफूहरू थप उत्साहित भएको जिकिर गरेका छन्। राज्यले आफूहरूको आन्दोलन जतिसुकै रोक्न खोजे पनि आन्दोलन नरोकिने तर्क समेत उनले प्रस्तुत गरेका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय महासंघहरू तथा मजदुर संघ संगठनहरूको केन्द्रीय संघर्ष समितिले शनिबार काठमाडौँको चक्रपथ खण्ड र भक्तपुरतर्फको मुख्य सडक खण्डमा एक घण्टासम्म सवारी साधनहरू तेर्स्याएर विरोध प्रदर्शन गरेका छन्। शनिबारदेखि प्रदर्शनमा उत्रिएका उनीहरूले सार्वजनिक यातायात क्षेत्र बचाउनका लागि आन्दोलन गरेको बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र फर्काउँछु भनेर डर देखाउन खोजेको हो भने म डराए, अब चुप लागेर घर घरमा बसे हुन्छ भन्दै व्यङ्ग्य गरेका छन्। दरबार हत्याकाण्डपछि कुशको बाहुन जस्तो नक्कली राजतन्त्र आएको भन्दै उनले देश लुटेर संविधानभन्दा माथि बसेर सम्पत्ति थुपार्नेलाई फेरि पनि ल्याउँछु भन्दा लाज मान्नुपर्ने बताएका छन्।
हत्याकाण्डपछि समेत राजतन्त्र रह्यो, राजतन्त्र सिद्धिएको हो, तैपनि हामीले एउटा नक्कली राजतन्त्र, मैले भन्छु यो कुशको बाहुन यसो टपरामा राखे जस्तै हो। त्यस्तो राजतन्त्र भए पनि राखिएको थियो। त्यो कुशको बाहुन त सर्लक्क हेर्दा हेर्दै सिङ पनि पलायो, दारा पनि पलायो, नङ्ग्रा पनि पलाए, 58 सालमा कुशको बाहुन जस्तो एउटा चाहिँ लिखुरे अक्षतामाथि यसो उभ्याएको अक्षता कुशको बाहुनले पछि त कहाँ लोकतन्त्र स्वतन्त्र खाएर अधिकार सबै लोक लुटेर हामीलाई झ्यालखान, कोही झ्यालखान पुग्यो, कोही घर घरमा थुनेर त्यस्तो भयो अवस्था। अनि फेरि त्यही फर्काउने भन्छ र त्यही राम्रो भन्न कस्तो लाज नभएको। जुन जनताका अधिकार सधैँ खोज्छ त्यही राजतन्त्र जो विकास गर्दैन। नेपालमा यिनीहरू मात्रै धनी, यिनीहरूको पैतृक सम्पत्ति त्यत्रो कहाँबाट आयो पैतृक सम्पत्ति? एक पैसा हालेर कुनै सम्पत्ति किनेको छ अहिलेसम्म? किनेको होइन, सबै लुटेको। अनि सबै उनीहरूको, उनीहरू संविधानभन्दा माथि, कानुनभन्दा माथि। अझ सूर्यका वंश अरे, सूर्यवंशी हुने त सुनेको थियो होला तपाईँहरूले पनि अलिअलि। पछिल्लो समय भन्न अलिक धक मान्न थालेको थिए, जनताले साह्रै पत्याउन छोड्यो भनेपछि अलिक धक मान्न थालेको थिए, नत्र सूर्यवंशी, सूर्यका सन्तान, वाह कस्तो बेग्लो बनाएको मान्छे भए, सूर्यका सन्तान। अलि अप्ठ्यारो पनि त लाग्नुपर्छ नि, सूर्यका सन्तान। खिच्चा खान मिच्चा खानका सन्तानले सूर्यका सन्तान भन्ने। जे होस्, यस्ता कुराहरूसँग हामी सतर्क हुनुपर्छ। हाम्रा उपलब्धि जोगाउन हामी सचेत ढङ्गले लाग्न पर्दछ र हाम्रा उपलब्धिको रक्षा गर्दै यिनलाई व्यावहारिक रूपमा सही ढङ्गले प्रयोग गर्ने र अगाडि बढाउने कुरामा पनि हामी होसियार हुनुपर्दछ। यो सामाजिक उत्तरदायित्व जनताको उत्तरदायित्व हो। जनताको जुनसुकै सेक्टरमा रहेको, जहाँसुकै रहेको भने पनि जनताले आफ्ना निम्ति आफूले लडेर ल्याएका कुराहरू, यी कुराहरूको रक्षा गर्न उभिनै पर्दछ। यो प्रणाली हामीले ल्याएका हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ र फेर्न परे हामी फेर्छौँ, तर अझ सुन्दर लोकतन्त्रतिर फेर्छौँ, अधिनायकवादतिर होइन, तानाशाहीतिर होइन, देशलाई पछाडि फर्काउने होइन। अब यहाँ त कस्तो छ भने घोडाले बग्गी अगाडि तान्छ, यिनीहरू पछाडि चक्का समातेर पछाडि फर्काउन खोज्छन्। म यिनीहरूलाई सुझाव दिन चाहन्छु, घोडाले लात्तले नहानोस्, होस गर्नु, त्यति हो। अब यी सामाजिक उत्तरदायित्वहरूतर्फ पनि तपाईँ हामी सजग हुनुपर्दछ। अस्तिका दिन 15 गते हामीले गणतन्त्र दिवस मनायौँ, जनताको तवरमा उत्साह मनायौँ, उत्सव मनायौँ। अनि एक थरीले भने जनमत सङ्ग्रह भयो, देखियो कसका कति मान्छे रहेछन् देखियो। अर्कोले हिजो थपेर के भन्यो भने हाम्रा नेताले हेलिकप्टर भनेको ठिक हो, हेलिकप्टर भाग्न तयारी गरे हुन्छ, भाग्ने सुरसार गरे हुन्छ, हामी लखेटिदिन्छौँ। यो लखेटिदिन्छौँ भनेको, प्रधानमन्त्रीलाई लखेट्छु भनेको शान्तिपूर्णै त होला होइन? शान्तिपूर्णै होला, लखेट्छौँ। आज उहाँहरूको जुलुस 200-300 मान्छेको थियो, जनमत सङ्ग्रह हो। उहाँहरूको पपुलारिटी पनि त देखिएको छ नि त। एक दिन दाम तिरेर केही केटाकेटी ल्याएको थियो, अर्का दिन दाम बिना आएन। आज त देखियो नि त पपुलारिटी के रहेछ। म यस सम्बन्धमा धेरै केही भन्दिनँ। मेरो घरमा एउटा नाति छ क्या, उसले के भन्छ, बाबु डाइनोसर भन्छ। उसलाई केहीमा चित्त बुझेन, उसले पहिले आफूलाई डाइनोसर घोषणा गर्छ, बाबु डाइनोसर, यो राजतन्त्र फर्काउँछु भने भन्छन् नि, त्यस्तै उसले पनि डाइनोसरै फर्काइदिन्छ क्या, बाबु डाइनोसर भन्छ। ए अनि म चुप लाएर बस्छु, डर लागेन? डर लागेन? पहिले ऊ डाइनोसर हुन्छ अनि हा गर्छ, अनि मलाई रिस उठ्छ, डर लागेन। यो राप्रपा देख्छ मलाई एउटा नाति घरैमा छ, डाइनोसर हो भन्छ, पहिले घोषणा गर्छ बाबु डाइनोसर, कोही जुम्लाबाट आएको डाइनोसर, कोही झापाबाट आएको डाइनोसर, डाइनोसर। अनि हा, अनि चुप लाएर बसेपछि डर लाग्यो, ए लाग्यो बा लाग्यो, डर लाग्यो, भयो नि त, अब बन्द गरे क्या यो सबै तमासा, डर लाग्यो नि त, भयो, भइसक्यो त, अब डराए त पुग्यो नि त, सिद्धि। अब चुप लागेर घर घरमा बसे हुन्छ। खैर, तर यस्ता प्रयासहरू हुन्छन्, यो प्रतिगमनका प्रयासहरू तपाईँ हामी सबै नेपाली जनता, यो पेसाकर्मीको सरकारको विषय होइन भन्ने कुरा हुँदैन। पेसाकर्मीहरूलाई के हालत बनाएको थियो, पेसाकर्मीलाई सङ्गठन गर्न दिएको थियो, बोल्न दिएको थियो, हाम्रा यी माग हुन् भन्न दिएको थियो हिजो। त्यसो भएर विकास 250 वर्षमा शाही राजतन्त्र भनेको शाहवंशीय राजतन्त्र 250 वर्षमा हुँदाखेरि देशको अवस्था के थियो, दुनियाँ कहाँबाट कहाँ पुग्यो, हाम्रो देश कोही हलो, कोही जुवा, कोही एक गोरु, कोही पाखो पखेरो बाहेक केही छैन।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजीनामा दिन गृहमन्त्री रमेश लेखकलाई पुनः एकपटक सुझाव दिएका छन्। भिजिट भिसा प्रकरणमा नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने उनको भनाइ छ। डाक्टर शेखर कोइरालाले पटक पटक गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताउँदै आइरहेका छन्, तर गृहमन्त्री भने आफू मातहतको सहसचिवमाथि अनुसन्धान हुँदैमा आफूले राजीनामा नदिने अडान राख्दै आइरहेका छन्। काठमाडौँको किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्य तीव्रताका साथ भइरहेको छ। फागुन 20 गतेदेखि सुरु भएको निर्माण कार्य वैशाख 24 गते भित्रै सक्ने भनिए पनि समयमा सम्पन्न हुन नसक्दा अहिले फेरि 2 महिना समय थप गरेर निर्माण कार्यलाई तीव्रता दिइएको छ। राज संस्थाको पुनर्स्थापनाका साथै हिन्दू राज्यको माग गर्दै व्यवस्था उल्टाउने उद्देश्यसहित जेठ 15 देखि आन्दोलन सुरु गरेको राजावादीहरूले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। नारायणहिटी दरबार क्षेत्रमा प्रदर्शन गर्ने तयारी गरेका उनीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सो क्षेत्रमा निषेधाज्ञा जारी गरेपछि पूर्व निर्धारित प्रदर्शन स्थल परिवर्तन गरेर शान्ति बाटिका र रत्न पार्कमा प्रदर्शन गरेका थिए। सप्तरीमा जंगली हात्तीको आक्रमणमा परी शनिबार बिहान एक किसानको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट कञ्चनरूप नगरपालिका 12 धरमपुर टोलका 66 वर्षीय दशरथ भनिने केदार बहादुर विष्टको मृत्यु भएको प्रहरीले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना महाकाली सिँचाइ तेस्रो चरणको काम 3 वर्षभित्र पूरा गरिने भएको छ। आर्थिक वर्ष 2063-64 देखि सुरु भएको महाकाली सिँचाइ तेस्रो चरणको आयोजनाका लागि सुरुवातदेखि नै पर्याप्त बजेट नहुँदा निर्माण कार्यले गति लिन सकेको थिएन। टनकपुरदेखि कैलालीको गोदावरीसम्म 48 किलोमिटर मूल नहर निर्माण गर्नुपर्ने भए पनि अहिलेसम्म 28 किलोमिटर मूल नहर निर्माणको कार्य मात्रै सम्पन्न भएको छ।
गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बलमा रहेको एआईजी बढुवामा पनि विवाद सिर्जना भएको छ। वरीयतामा पहिलो नम्बरमा रहेका डीआईजी कमल गिरीलाई पन्छाएर दोस्रो नम्बरमा रहेका गणेश ठाडा मगरलाई एआईजीमा बढुवा सिफारिस गरे लगत्तै विवाद सिर्जना भएको हो। नेपालमा मनसुन भित्रिए लगत्तै वर्षा र बाढी पहिरोको जोखिम सुरु भएको छ। बिहिबार राति नेपालको पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरी कोशी प्रदेशमा फैलिए लगत्तै त्यसको 24 घण्टा नबित्दै पूर्वी नेपालको विभिन्न क्षेत्रमा बाढीले क्षति पुर्याउन सुरु गरिसकेको छ। पछिल्लो 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम, मोरङ र सुनसरी जिल्लामा भारी वर्षा मापन भएको र ती क्षेत्रमा बग्ने कन्काई नदी, बिरिङ खोला लगायत सतर्कताभन्दा माथिको बाढी मापन भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। हस् त आजलाई यति नै। भोलि फेरि अर्को समाचार लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।